नमस्ते, 안녕하세요 친구들, साथीहरू। अब आज हामीले पढ्ने विषय चाहिँ कन्जक्सन है, 접속사, संयोजक भन्छ। अनि यो मेन हामीले याद गर्नुपर्ने कुरो चाहिँ यसमा टर्निङ पोइन्ट हुन्छ क्या है, टर्निङ पोइन्ट। हागो र हैन, यहाँ हेर्ने 1 नम्बर हागो र छ। अब यसमा त खासै टर्निङ पोइन्ट हुँदैन। ना भनेको म भयो, हागो न भनेपछि म र न भनेको त होइन त, म र त भन्ने भयो। खुरिगो पनि र पनि हुन्छ, अनि पनि हुन्छ है, एन्ड एन्ड then दुईटा। ना म, खुरिगो अनि, थाङसिन तिमी, म अनि तिमी अथवा म र तिमी भनेर बुझ्दा भयो। अब यहाँ हेर्नु, खुरना खुरन्दे हाजिमान हो। यता यस्तोमा चाहिँ के भयो त, टर्निङ पोइन्ट हुन्छ, तर भन्ने भयो नि त, बट है। यहाँ हेर्नुभयो भने हानगुक उम्सिगुल छोवा हाजिमान, कोरियन खाना मन पराउँछु तर भयो हैन। नमु मेवस एकदमै पिरो भएर, मानी धेरै, मोम्मगयो खान सक्दिनँ, अलिकति चाख्ने मात्र हो है। अनि खुरेदो त्यसो भए पनि दो हैन, यो पनि टर्निङ पोइन्ट भयो कि भएन? खुरेदो। थाङसिनन तिमी चाहिँ नारुल मलाई सिराहाजिमान मन पराउनु हुन्न, हेट गर्नुहुन्छ। खुरेदो त्यसो भए पनि नानुन म चाहिँ थाङसिनुल सुवायो तिमीलाई मन पराउँछु हो। त्यसरी टर्निङ पोइन्ट आयो नि त हैन। अनि अब हामीले अब सेन्टेन्स मेकिङ त पढ्नै बाँकी छ। अब मेन चाहिँ यस्तो मेन मेन वर्डले के भन्छ हैन, त्यसको अर्थ चाहिँ जान्नु पऱ्यो क्या। खुरेस त्यसैले हैन, you are beautiful so I like you भने जस्तै थाङसिनन आरुमदाव खुरेस नानुन छुवायो हैन, तिमी राम्री छौ त्यसैले म मन पराउँछु हैन। खुरमुरो तसर्थ देयरफोर। पहिला चाहिँ तपाईँहरूले यस्तो वर्ड मिनिङ मात्रै कन्ठ गर्नु पऱ्यो है, पछि सेन्टेन्स मेकिङ आएपछि त्यहाँबाट गेस गरेर बुझ्ने हो। अब खुरम्यन अथवा खुरम हो नि त हैन, एउटै हो कुरो, यो सर्टकटमा हो, यो लङ फर्ममा है। त्यसो भए if so then. यता हेर्नुहोस्, खुरचिमान त्यसो भए तापनि, त्यसो भए पनि, सो भनेको यो पनि हैन, त्यसो भए तापनि म यसो यसो गर्छु, उसो गर्छु। खुरेया त्यसो गरे मात्र है, यसो यसो गरे मात्र यस्तो हुन्छ भन्ने। अनि मान्याक भनेको त यदि, इफ, मान्याक म यस्तो यस्तो, मान्याक नेगा 대통령이라면 यदि म राष्ट्रपति भए यस्तो यसो गर्छु भन्ने हो। अनि खु हु, खु भनेको त्यो हो, हु भनेको पछि, त्यसपछि भयो है। 12 नम्बरमा हेर्नु, तेमुने अथवा यो ब्राकेट खोल्यो भने गी तेमुने हुन्छ है, कारणले, के के को कारणले, के के कारणले। अनि विहाय अथवा गी विहे, यो भिएसटीमा लाग्ने है, क्रियाको अन्तमा, को लागि, के के गर्नको लागि, के के गर्नका लागि। 14मा तोहान, यो पनि अथवा अर्को कुरो भनेको हैन। वे भनेको त हामीले डब्लुएच क्वेसनमा पढेको थियौँ नि, किन भनेर, वेन्याहाम्यन किनभने है, वेन्याहाम्यन किनभने। 16मा हेर्नु भने दुईटा छ हैन, पहिला जस्तै वा र ग्वा। यो भी भनेको भवेल एन्डिङमा वा लाउनु पर्यो, कन्सोनेन्ट एन्डिङमा ग्वा लाउनु पर्यो। अनि यहाँ न आ ना भनेको म हो, भवेल एन्डिङ भयो, वा लगायो हैन, म र भन्ने कुरा गरेँ नि त। थाङसिन भनेको तिमी, म र तिमी, मी एन्ड you हैन इङ्ग्लिसमा। अनि थाङसिन भनेपछि यो न कन्सोनेन्ट झुन्ड्यो, यतिखेर वा हैन, के लाउनु पर्यो? कन्सोनेन्ट एन्डिङ हुँदा ग्वा लाउनु पर्यो। थाङसिन ग्वा ना, तिमी र म, you and me. 17मा हेर्नु भने राङ इराङ भनेको नि सँग, विथ हैन, सँगै भनेको क्या। छिङ्गु साथी राङ भनेपछि साथीसँग हैन, कन्सोनेन्ट एन्डिङ, भवेल एन्डिङमा राङ, कन्सोनेन्ट एन्डिङमा इराङ। अनि खुरनिका त्यसैले सो हैन, खुरनिका। अब हामीले बुझ्नुपर्ने के हो भने नि, पहिला केमा पढेको थियौँ, प्रोनाउनमा इ भनेको यो भनेर पढेको थियौँ हैन, अनि खु भनेको त्यो भनेर पढेको थियौँ। अब हामीले एक्जाम्पलको लागि यता हेर्नुभयो भने खुरेदो त्यसो भए पनि छ नि, हो यो खुरेदो भनेको यो भयो। अब त्यही खुरेदोको ठाउँमा इरेदो भन्यो भने के भयो त? खु भनेको त्यो भयो नि त, खुरेदो त्यो, त्यसो भए पनि इरेदो भन्यो नि यसो भए पनि, यसरी चेन्ज हुन्छ क्या, यसो भए पनि कुरा एउटै हो हैन। इ भनेको यो, खु भनेको त्यो हो। खुरेदो भनेको त्यसो भए पनि, इरेदो यसो भए पनि, इरेदो मारुल आन्थुल गया, यस्तो गर्दा पनि त कुरा सुन्दैनस् भनेर क्या। अनि ठाउँ ठाउँमा छ। अब यहाँ खुरेया छ नि, खुरेया त्यसो भए गरे मात्र, यसको ठाउँमा इलाई तपाईँले रिप्लेस गर्नु भने इरेया भन्यो भने यसो गरे मात्र, इरेया यसो गरे मात्र, इरी छाल्फे हो, यो काम चाहिँ राम्रो हुन्छ। अनि पहिला एउटा बुझ्ने हो, अब सबै त फेरिँदैन, त्यसरी बुझ्नु पऱ्यो क्या भोलि वर्ड आउँदा। खुरेया भनेको त्यसो गरे मात्र, खुको ठाउँमा इ यो आयो भने यसो गरे मात्र, हैन? हैन, अब त्यस्तै खुरम इरम भन्ने सबै चाहिँ आउँदैन है, एक दुईवटा आउँछ, त्यो तपाईँहरूले गेस गरेर गर्ने हो है। अब एक दुईवटा अब मेन यसरी पढ्ने हो, सबै पढेर साध्य हुँदैन। अब तपाईँहरूले सक्दो नेटमा खोज्नुहोस्, हैन। अनि कोरियाको चाहिँ के हो त, हाम्रो अब्जेक्टिभ क्वेसन आउँछ।
तपाईँले कम्तीमा पनि 50देखि 70%सम्म चाहिँ वर्ड मिनिङ याद गर्नुभयो भने गेस गरेरै मिलाउन सकिन्छ क्या, होइन? अनि अब सबै कण्ठ गर्नु होला। 열심히 공부하시고 좋은 결과 되길 바래요. 감사합니다. 안녕.